सम्पूर्णमा नमस्कार। हाम्रो यस शेयर नेपाल गाइड युट्युब च्यानलमा तपाईलाई स्वागत छ। र प्राइम लाइफ इन्सुरेन्सले चाहिँ लाभांश घोषणा गरेको छ र यसले चाहिँ कति पर्सेन्ट लाभांश दिँदैछ, लगानी गर्दाखेरि चाहिँ कस्तो होला र कहिलेसम्म किन्दाखेरि चाहिँ लाभांश खान पाइन्छ र कम्पनीको फन्डामेन्टल अन्तर्गत चाहिँ EPS, P ratio, book value र यसको चाहिँ पास्ट डिभिडेन्ड हिस्ट्रीहरू के कस्तो रहेको छ भन्ने कुरा चाहिँ हामी यसमा छलफल गर्नेछौँ। अब चाहिँ हामी विषयवस्तुतर्फ लागौँ। प्राइम लाइफ इन्सुरेन्स PLIC ले अघिल्लो वर्ष आर्थिक वर्ष 2077 को मुनाफाबाट लाभांश प्रस्ताव गरेको छ। कम्पनीको सञ्चालक समितिको शुक्रबार बसेको बैठकले अघिल्लो आर्थिक वर्षको मुनाफाबाट 15% बोनस सेयर र कर प्रयोजनको लागि 0.87% नगद लाभांश प्रस्ताव गरेको हो। उक्त लाभांश बीमा समितिको स्वीकृति पश्चात कम्पनीको आगामी साधारण सभाले पारित गरेपछि शेयरधनीले पाउनेछन्। र यो प्राइम लाइफ इन्सुरेन्सले चाहिँ 15% चाहिँ बोनस सेयर र कर प्रयोजनको लागि चाहिँ 0.87% चाहिँ नगद लाभांश घोषणा गरेको छ। र तपाईहरुले चाहिँ यसको चाहिँ आजै सेयर खरिद गर्नुहुन्छ अथवा तपाईहरुले बुक क्लोज मितिको चाहिँ एक अघिल्लो दिन चाहिँ सेयर खरिद गर्नुहुन्छ भने चाहिँ तपाईहरुले यसको लाभांश खान पाउनुहुनेछ। अब हामी हेर्छौँ कम्पनीको यस प्राइम लाइफ इन्सुरेन्स कम्पनीको चाहिँ market price, EPS, PE, book value र यसको पास्ट डिभिडेन्ड हिस्ट्रीहरू के कस्तो रहेको छ भन्ने कुरा चाहिँ हामी यसमा छलफल गर्नेछौँ। र यसको चाहिँ मार्केट प्राइस चाहिँ अहिले 900 रुपियाँ रहेको छ र यसको अर्निङ पर सेयर चाहिँ 12.75 रहेको छ। यो क्वार्टर फोरको 17-18 को रिपोर्ट अनुसार चाहिँ प्राइस अर्निङ रेसियो चाहिँ 70.59 रहेको छ र यसको बुक भ्यालु चाहिँ 128.66 रहेको छ। र यसको EPS, P ratio र बुक भ्यालु हेर्ने हो भने चाहिँ यो कम्पनी चाहिँ राम्रै रहेको छ। अब हामी हेर्छौँ यस कम्पनीको पास्ट डिभिडेन्ड हिस्ट्री। यसले 75-76 मा लगानीकर्ताहरूलाई 8% क्यास डिभिडेन्ड र 7% बोनस सेयर दिएको थियो। 74-75 मा 12.50% बोनस सेयर दिएको थियो। 73-74 मा 0.66% क्यास डिभिडेन्ड र 12.50% बोनस सेयर दिएको थियो। 72-73 मा 25% बोनस सेयर दिएको थियो। 68-69 मा 13% बोनस सेयर दिएको थियो भने 67-68 मा 1.5% क्यास डिभिडेन्ड र 20% बोनस सेयर दिएको रहेछ। र यसले चाहिँ लगानीकर्ताहरूलाई यसको विगतका डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने चाहिँ यसले 12.5% देखिबाट चाहिँ लगभग 25% सम्म चाहिँ टोटल डिभिडेन्ड दिएको देख्न सकिन्छ। यसको डिभिडेन्ड हिस्ट्री पनि यो भनेको चाहिँ राम्रै रहेको छ। 15% बोनस सेयर र 0.87% चाहिँ क्यास डिभिडेन्ड दिन लागेको छ र यसको यो वर्षको चाहिँ डिभिडेन्ड पनि यसले राम्रै दिन लागेको छ। र तपाईहरुले चाहिँ यसको चाहिँ लङ टर्मको लागि चाहिँ लगानी गर्नुहुन्छ भने चाहिँ यसको चाहिँ राम्रै रहेको छ। यो बढ्न बाँकी रहेको सेक्टर भनेको इन्सुरेन्स सेक्टर पनि हो र तपाईहरुले इन्सुरेन्स सेक्टरहरूको सेयर पनि तपाईहरुले अहिलेदेखि नै यसमा लगानी गर्नुभयो भने चाहिँ यदि तपाईलाई बुल मार्केटबाट पनि राम्रै क्यापिटल गेन हुने देखिन्छ र तपाईले यदि बोनस खाएर बेच्न चाहनुभयो भने पनि यसको मार्केट प्राइस चाहिँ यदि यो सेक्टरको चाहिँ इन्सुरेन्स सेक्टरको पनि मार्केट प्राइस बढ्यो भने चाहिँ तपाईहरुले राम्रै मुनाफा कमाउन सक्नुहुनेछ। र सर्ट टर्मको लागि चाहिँ गर्न चाहनुहुन्छ भने चाहिँ तपाईहरुले चाहिँ जुन चाहिँ अब चाहिँ यसले भर्खरै लाभांश घोषणा गरेको छ र यसको बुक क्लोज मिति तय भएको छैन र यसले बुक क्लोज मिति तय भएको एक दिन अगाडि तपाईले सेयर चाहिँ बेच्नुभयो भने चाहिँ तपाईलाई राम्रै क्यापिटल गेन पनि हुन्छ होला पक्कै पनि हुनेछ। र यो त थियो हाम्रो जुन प्राइम लाइफ इन्सुरेन्स कम्पनीको चाहिँ जुन चाहिँ लाभांश घोषणा गरेको सम्बन्धी चाहिँ इन्फर्मेसन रहेको थियो। र यस्तै सेयर सम्बन्धी जानकारीमूलक भिडियोहरूको लागि चाहिँ हाम्रो शेयर नेपाल गाइड युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। म फेरि पनि यस्तै अपडेटहरू लिएर आउनेछु। हस् त, नमस्ते।